पहिलो चरणमा हामीले आरम्भ गऱ्यौँ, तर कार्यसूचीमा प्रवेश गर्न सकेनौँ। त्यसपछि थप संवादका लागि सम्मानित सभामुखज्यूले हामीलाई केही समय दिनुभएको थियो। हामीले संवाद फेरि पनि गऱ्यौँ, तर कार्यसूचीमा प्रवेश गऱ्यौँ। माननीय गृहमन्त्रीज्यू लगातार 13 गतेदेखि फाइल बोकेर संसदमा आफू र अध्यागमन विवादसँग सम्बन्धित विषयमा उठेका प्रश्नको जवाफ दिन्छु भनेर बसिरहनु भएको छ। तर अहिले आज पनि उहाँहरूले त्यो परिस्थिति सिर्जना गर्नु भएन। भइदियो के भने उल्टो भइरहेको छ। गृहमन्त्रीज्यूले जवाफ कहिले दिन्छ भनेर हाउस बन्द गर्न पर्ने ठाउँमा गृहमन्त्रीज्यूले बोल्छु भन्दा पनि बोल्न पाइँदैनस् भनेर हाउस बन्द गर्ने कुराको श्रृङ्खला त्यो निरन्तर निरन्तर आजसम्म पनि रह्यो। र आज पछिल्लो चरणको अहिलेको छलफलको क्रममा विशेष गरी अपोजिसन माग बमोजिम नै, उहाँहरूको चाहना बमोजिम नै, उहाँहरूको आग्रह बमोजिम नै आजको बैठकलाई पर्सि 1 बजीसम्मका लागि स्थगित गरौँ र यो बिचमा भोलिसम्ममा सबै हिसाबले सरल ढङ्गबाट सहजीकरण गर्ने, समन्वय गर्ने र निष्कर्षमा पुर्याउनका लागि हामी अपोजिसन बेन्च पनि एक प्रकारले हामी तयारीमा रहन्छौँ, त्यस प्रकारले वातावरण बनाउँछौँ। त्यो कुरा उहाँहरूको तर्फबाट पनि आग्रह गरेको अनुसार पर्सि 1 बजीसम्मको लागि बैठक स्थगित भएको छ। अब मलाई विश्वास के छ र हामीलाई विश्वास के छ भने सत्ता पक्ष अधिकतम लचकताका साथ प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षीहरूले अब हौसिएर मुद्दा उठाउनु हो। अब ल्यान्डिङ गर्ने विषयमा मैले हिजो पनि भनेको थिएँ, अब उहाँहरूले नै हाउस अवरोध गर्नुभयो। अब यो हाउस खुलाउने दायित्व जिम्मेदारी फेरि उहाँहरूकै काँधमा छ। यो सत्ता पक्षले खोल्ने भन्ने स्थिति छैन, हामी जिम्मेवार छौँ। किनभने हाउस नखोल्दाखेरि सरकारको यति महत्त्वपूर्ण बिजनेसहरू अलपत्र परेको छ, यो कुराले हामी चिन्तित छौँ, दुःखी छौँ। तथापि पर्सिसम्म सबै परिस्थितिहरू सहज भएर अगाडि बढ्ने विश्वासका साथ आजको बैठक स्थित भएको छ र पर्सि 1 बजेदेखि मेरो विचारमा अब बैठक सूचना टाँस गरेर वा 5-7 मिनट मात्रै बैठक अगाडि बढेर स्थगित हुने परिस्थिति बन्दैन। मेजर अपोजिसन लगायत अपोजिसनले सहजीकरणको वातावरण बनाउने कुरा भोलिको समय भोलिको दिनमा उहाँहरूले सदुपयोग गर्नुहुनेछ र पर्सिदेखि हाउस सहज ढङ्गले अगाडि बढ्छ।
माननीयज्यू, माननीयज्यू,
सरकारसँग उहाँहरूको प्रश्न हो। माननीय गृहमन्त्रीज्यूले जब बोल्न संसदमा सहज अवस्था निर्माण हुन्छ, वातावरण बन्छ, त्यति बेला उहाँले सरकारले संसदमा उठेका विषयवस्तुका बारेमा सरकारले आफ्नो धारणा राख्नेछ। संसदमा उठेका महत्त्वपूर्ण प्रश्न वा खबरदारी वा सुझावहरूलाई सरकारले त्यसलाई प्रोपर्टीको रूपमा ग्रहण गर्छ। हाम्रो अहिलेको सरकार संसदमा विषय उठ्ने बित्तिकै जवाफ दिन, संसदमा उठेका विषयहरूको सुन्नका लागि, त्यसलाई कार्यान्वयन गर्नका लागि वा रचनात्मक सुझावहरूलाई ग्रहण गर्नका लागि तयार छ, त्यसमा पनि अगाडि बढ्न तयार छ। तर यसमा अहिले कुनै उहाँहरूले केही विषय उठाउनु हो, त्यसका आधारबाट कुनै यसमा सम्झौता गर्ने कुरा वा यस प्रकारले कुनै ड्राफ्ट बनेर त्यसमा चाहिँ लेनादेनाको परिस्थिति विकास भइराखेको छ वा चाहिँ बुँदाहरूमा चाहिँ अतिरिक्त बहस पैरवी भइराखेको छ भन्ने कुरा होइन। उहाँहरूका आफ्ना धारणाहरू होलान्, उहाँहरूका मागहरू पनि होलान्, उहाँहरूले किन राख्नुभयो, के राख्नुभयो, कसो राख्नुभयो, त्यो उहाँहरूको आन्तरिक मामिला भयो, उहाँहरूको राजनीतिक कुरा भयो, उहाँको दल विशेषको कुरा भयो। यो विषयमा अब तपाईँहरूको धारणा के हो भन्ने कुरा भन्दा हामीले सुरुदेखि भनेका छौँ, संविधान बमोजिम गठन भएको संवैधानिक आयोगले छानबिन गरिएको विषयवस्तुमा त्यसको निष्कर्ष नपुगिन्जेलसम्म त्यसका बारेमा अरू विभिन्न प्रकारको कोही पूर्व कर्मचारीहरूको, रिटायर कर्मचारीहरू, रिटायर वा न्यायाधीशहरूको नेतृत्वमा बन्ने 3 महिने 1 महिने समिति यो कुनै वास्तवमा उपयुक्त कुरा होइन। त्यतातर्फ अहिले जाने अवस्था छँदा पनि छैन, त्यो रहने स्थिति छैन। सहज ढङ्गबाट संवैधानिक आयोगले गर्ने अनुसन्धानको प्रक्रियालाई हामीले विश्वास गर्नुपर्छ, सबैले साथ समर्थन गर्नुपर्छ र राज्यका अङ्गहरूलाई यस प्रकारले अविश्वास हरेक पटक गर्दै जाने र तदर्थ समितिहरूतर्फ बढ्ता भरोसा गर्ने त्यस दिशातर्फ मुलुकलाई लैजान हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ, एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु। र यो विषयमा उहाँहरूले आफ्नो कुरा राख्नु भएको कुरामा हाम्रो आपत्ति छैन, तर त्यहाँ कुनै कुराको ड्राफ्टको चाहिँ आदान प्रदान त्यस हिसाबले भएको छैन। छलफल गर्ने क्रममा कहिलेकाहीँ लिखित यस हिसाबका चाहिँ विषयहरू यसरी चाहिँ सम्बोधन भए राम्रो हुन्थ्यो भनेर अब सुरुमा राजीनामा भन्नुभएको थियो, अब अहिले राजीनामा होइन भन्ने हामी सुनिरहेकै छौँ।
प्रतिपक्ष।
त्यसपछि छानबिन समितिको कुरा, यी लगायत अब संवादको एउटा वातावरण बन्न चाहिँ बनिरहेको छ। हामी निष्कर्ष उन्मुख छौँ। तर म आजै यति के कुरा गरौँ भने प्रतिपक्षका विषय के हुन् भन्ने कुरा प्रतिपक्षकै मुखबाट सुन्नु बढ्ता व्यवहारिक र बढ्ता सहज र त्यो सोझो पनि पर्छ भन्ने लाग्छ। हामीले सरकारको तर्फबाट के भन्यौँ भने हामी जिम्मेवार बोधका साथ यो हाउसलाई अगाडि बढाउन चाहन्छौँ। हाउस अगाडि नबढ्दाखेरि सरकारका कयौँ बिजनेसहरू अलपत्र पर्ने, बजेटमा छलफल नहुने, सङ्घीय निजामती विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू निष्कर्षमा पुर्याउन असहजता भइरहेको छ। त्यसकारण अहिले प्रतिपक्षलाई हाउस चाहिएकै छैन। हाउस त सत्ता पक्षलाई चाहिएको, किनभने यत्र महत्त्वपूर्ण बिजनेस टुङ्ग्याउनु छ। त्यसकारण हाम्रो आग्रह प्रतिपक्षलाई के हो भने हाउसलाई अगाडि बढाउनका लागि तपाईँहरूले वातावरण बनाउनुहोस्। हामी कतिपय मान्यताका विषयमा हामी एकदमै यो ढुलमुली कुरा गर्दैनौँ, हामी प्रष्ट कुरा गर्छौँ। हामी यो विषयमा यो हामीले कुनै कसैका बारेमा बचाउनका लागि, कसैलाई कोहीप्रति एकदम प्रेम भाव जाग्नका लागि त्यो लयबाट पनि होइन, हामी प्रणाली र नजिरहरू कसरी स्थापित गर्न चाहन्छौँ, खोज्दछौँ भन्ने कुरामा एमाले प्रष्ट छ। हामी राज्यका कानुनबाट स्थापित भएका संरचनाप्रति विश्वास गर्नुपर्छ। राज्यका संवैधानिक आयोगहरूले गरेका अनुसन्धानका प्रक्रियाहरूलाई त्यसलाई असर पुग्ने काम गर्न हुँदैन। त्यसले गरेका अनुसन्धान वा अभियोजनका प्रक्रियाहरूमा विश्वास गर्नुपर्छ। त्यसप्रतिको भरोसा छ छैन भन्ने कुराको परीक्षण गर्ने कुरा सम्मानित अदालतले मात्रै गर्न सक्छ। त्यो कुरामा हामी क्षयीकरण हुने गरी कुनै अभिव्यक्ति पनि दिएनौँ। कसैलाई खुसी हुन सक्छ होला, हामी लोलोपतो मिलाएर कुरा गर्ने पक्षमा हामी छैनौँ। तर यसको अर्थ यो होइन कि नेपाली काङ्ग्रेस र नेकपा एमाले हामी सरकारमा सँगै छौँ। कतिपय संवादहरूको सन्दर्भमा कहिलेकाहीँ एकपक्षीय संवादहरू पनि जरुरी हुनसक्छ, कहिलेकाहीँ एकल एकल संवादहरू पनि जरुरी हुनसक्छ। राजनीतिमा संसदीय अभ्यास यस्तो हुन्छ। त्यस कारणले गर्दा हामी नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा हामी सबै कुरामा छलफल गरेरै हामी कसरी जान सक्छौँ भन्ने कुरामा हाम्रा सबै कुरामा साझा मत छ, काहीँ कतै फेरि बेमेल पनि छैन। अब तपाईँले अहिले भनिरहेको प्रश्न प्रतिपक्षले किन लगाउन रुचि छ भने प्रतिपक्षी यस्तै यस्तै कुराहरूमा खेल गर्न सकिन्छ कि भन्ने, किनभने उहाँहरू त प्रतिशोधपूर्ण भावनाबाट राजनीतिक ध्येयका उद्देश्यका साथ यो विषय उठाइरहनु भएको छ। त्यस कारणले गर्दा कहिलेकाहीँ उहाँहरूबाट आउन सक्ने यस्ता सम्भावित प्रश्नहरूका बारेमा हामी पूर्व सचेत छौँ। हामी काङ्ग्रेस र एमालेको बिचमा हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी छलफल गरेरै यी सब समग्र प्रक्रियामा हामी सहभागी छौँ। र मैले फेरि पनि भन्छु, एमालेको तर्फबाट हामी कतिपय नहुने कुरामा हामी हुँदैन भन्छौँ, नराम्रो कुरालाई यो नराम्रो हो भन्छौँ। जस्तो आज पनि हामी भन्छौँ, नेपाली काङ्ग्रेस र एमाले सँगै सरकारमा हुँदै गर्दा पनि गएको पटक रवि लामिछानेसँग जोडिएको विषयसँग त्यो प्रसङ्गमा हामीले छानबिन समिति संसदबाट बनाउनु त्यो उपयुक्त होइन। राज्यका औपचारिक।